रुनु पनि पर्छ, कहिलेकाहीँ मान्छेहरू रुन्छन्। मेरो पनि पुरस्कृत हुन्छौँ कि, मदन पुरस्कारमा पनि हाम्रो नाम चढ्छ कि, मनभित्र देश हुन्छ। म जति नरम मान्छे त मैले अरू देखेकै छैन। अगाडि ठुलो मास देखेपछि त झन् बोल्न मनपर्छ। प्रमुख अतिथि हाम्रो नेपाली साहित्य र वाङ्मयका धरोहर अब ध्रुवचन्द्र गौतम भनेपछि त हामी जम्मैको शिर नै वास्तवमा सम्मानले निहुरिन्छ। आजका स्रष्टा जसको कारण यो कार्यक्रम आयोजित छ, पुस्तकमाथि दुईजना ज्ञाताले अत्यन्त राम्रो तरिकाले समीक्षा पनि गर्नुभएको छ। समीक्षकद्वय मञ्चमा रहनुभएका एक एक घगडान व्यक्तित्व हुनुहुन्छ राष्ट्रका, सँगसँगै उपस्थित हुनुभएका अग्रजहरू, मित्रहरू, पत्रकार साथीहरू। छोटो भन्ने छ, फेरि मिठो भन्ने छ, आज खरो नगरौँ पनि छ। यतिलाई माइनस गरेपछि त मेरो विषयवस्तु नै सिद्धिन्छ वास्तवमा। तर विरोधाभास के छ भने हाम्रो डाक्टर रामप्रसादजीले भन्नुभयो जस्तो मान्छेलाई जानेको सबै कुरा भन्न मनपर्छ, अगाडि ठुलो मास देखेपछि त झन् बोल्न मनपर्छ, त्यो आफैमा त्यति राम्रो होइन भन्दै फेरि बोल्दै, यो चाहिँ मानवीय समस्या जस्तो पनि लाग्छ मलाई। अब यो सबै कुरालाई कसरी व्यवस्थित गर्ने हो आज सजिलो छैन। तैपनि हाम्रो भरतजीसँग उहाँहरूले भने जस्तो मेरो पनि त्यस्तो पुरानो परिचय होइन। उहाँको अघिल्लो कृतिमा परिचय नभइकन पनि मैले सानो एउटा मन्तव्य दिएको रहेछु। हाम्रो रामप्रसाद पन्तजीले त्यसको सन्दर्भ निकालेर दुई शब्द तर छोटो आज बिहान पनि भन्नुभएको थियो। त्यसपछि भरतजीसँग हाम्रो अब यो मेसेन्जरको जमाना छ, आजभोलि त पैसा पनि लाग्दैन, फेरि पटक पटक संवाद हुने यस्तो प्रक्रिया पनि चल्यो। र उहाँले अहिले योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने अर्को एउटा सिर्जनाको पनि श्रृङ्खला उहाँसँग छ। त्यसको लागि उहाँले को को स्रष्टाहरू उपयुक्त हुनुहोला, कसले मलाई सहयोग गर्नुहोला, मेरो पुस्तकलाई सफलीभूत पार्न सकुला कि नसकुला, मुलुकका लागि केही भरथेक सहयोग गर्न सकुला कि नसकुला भन्ने चिन्ता उहाँले बारम्बार व्यक्त गरिसकेपछि हाम्रो सम्बन्ध अलिक सघन जस्तै बन्दै गयो। र मैले उहाँको आगामी प्रकाशनको लागि केही बौद्धिकहरूको नाम पनि यहाँबाट सुझाएँ। जस्तो अघि डाक्टर बिना पौडेलको नाम आयो संस्कृतितर्फ, त्यसै गरी पत्रकारितातर्फ पुरुषोत्तम दाहाल अहिले अमेरिका हुनुहुन्छ क्यारे, किशोर नेपाल, ठुल्ठुला जो पत्रकारहरू, त्यसै गरी कूटनीतिको क्षेत्रमा हाम्रो जयराज आचार्य, डाक्टर मदन भट्टराई, लन्डनमै जो हुनुहुन्छ हाम्रो सूर्य सुवेदी, यी नामहरूलाई मैले पनि त्यहाँ अलिकति जोडेर उहाँहरूलाई समेत राख्दाखेरि त्यो लेखन राम्रै होला, त्यसले देशको लागि एउटा ठोस थप काम गर्ला भन्ने विमर्शहरू पनि हुने क्रममा वास्तवमा म उहाँसँग जोडिएको छु। हामी कहाँ त अलिकति अप्ठ्यारो परिवेश के छ भने सबै चिजलाई राजनीतिले मात्रै जोड्छ। अहिले पछि आएर त्यसमा जातीय जोडिएको छ, लिङ्गीय जोडिएको छ, क्षेत्रीय जोडिएको छ, अरू कुराहरू पनि जोडिएका छन्, दलभित्र पनि गुटको कुराहरू पनि छ, यावत कुराहरू पनि छन्। त्यसले मात्रै मान्छेलाई जोड्ने यस्तो खालको अभ्यास छ, चाहे त्यो प्रज्ञा प्रतिष्ठान होस्, चाहे त्यो साहित्य र वाङ्मयसँग जोडिएका प्रतिष्ठानहरू हुन्, कुनै समाजसेवी संस्थाहरू हुन्, धर्म होस्, अरू कुराहरू हुन्, सबैतिर त्यस्तो कुरा भइराखेको छ। र 20 वर्ष पहिला लन्डनमा एउटा अभ्यास के आयो भने त्यो विधिबाट लन्डनका सबै मानिसहरू, युकेका सबै मानिसहरूलाई समेट्न सम्भव हुँदैन कि त्यसको लागि तेस्रो फोरमबाट, तेस्रो दलबाट मानिसहरूको लागि स्पेस बनाउने यस्तो खालको अभ्यास गर्नुपर्छ कि भन्ने एउटा परीक्षण गरिएको थियो र लिबरल डेमोक्रेटिक पार्टीको रूपमा त्यो मञ्च उठाउन खोजिएको थियो। दुर्भाग्य त्यो मञ्च त्यहाँ सफल भएन। अहिले आएर गएको हप्ताबाट फेरि अमेरिकामा एउटा अर्को अभ्यासको बारेमा परिकल्पना गरिँदैछ। दुईटा दलले मात्रै अमेरिकी समाजलाई समेट्दैनन् कि ती दुईटा दलले वञ्चित गरेका, स्पेस नदिएका, उपेक्षा गरिएका र पहुँच नदिएका मानिसहरूको लागि अर्कै एउटा मञ्च निर्माण गर्नुपर्छ कि भनेर तेस्रो पार्टीको बारेमा परिकल्पना गरिँदैछ। त्यही चिज नेपालमा आइपुग्दाखेरि स्वतन्त्र फोरमको रूपमा, स्वतन्त्र दलको रूपमा, स्वतन्त्र उम्मेदवारको रूपमा पनि एउटा अर्को प्रवृत्ति देखा पर्दैछ र ती प्रवृत्तिहरूले मात्रै हामीलाई स्पेस दिन्छ कि, ती प्रवृत्तिले हामीलाई अलिकति पहुँच दिन्छ कि, त्यसपछि प्रज्ञा प्रतिष्ठान पनि हाम्रो हो, वाङ्मय साहित्य प्रतिष्ठान पनि हाम्रो हो, त्यहाँ पनि हाम्रा लेखहरू छापिन्छन् कि हामीहरू पनि पुरस्कृत हुन्छौँ कि, मदन पुरस्कारमा पनि हाम्रो नाम चढ्छ कि, यी सबै कुराहरूले फेरि हामीलाई एकपल्ट अर्कै प्रकारले झकझक्याइरहेको जस्तो पनि मलाई लाग्छ। अब यो भनाइ कडा हुन्छ कि, यो सामूहिक भनाइ हुन्छ कि, यसमा नै नेपाली समाज बोलेको छ जसलाई मैले उद्बोधित गर्नुपर्छ कि, त्यो म आफै भन्नु उपयुक्त भन्ठान्दिनँ। तर यी विषयहरूलाई पनि हामीले सामाजिक विषयको रूपमा उभ्याउनुपर्छ भन्ने लाग्छ। जहाँसम्म भरतज्यूको सिर्जनाको कुरा छ, खास गरी डायस्पोरिक मेन्टालिटी, त्यसको बारेमा समीक्षकहरूले अलिक उल्लेख गर्न छुटाउनु भयो कि जस्तो हाम्रो रामप्रसादजीले त पछिल्लो कालमा त्यहाँ बसेर यो सिर्जना गरेको भने जस्तो सङ्केत त गर्नुभयो, तर तन अमेरिकामा, तन युरोपमा अथवा अरू कुनै विदेशी भूमिमा, मन चाहिँ नेपालमा, चाहे त्यो अघि केही पात्रहरूलाई लिएर खरानीमाथि उभ्याइएको पात्रको कुरा होस् वा वैकुण्ठ वासको नै कुरा होस् अथवा अरू कुराहरू नै किन नहुन्, मनभित्र देश हुन्छ, मनभित्र यहाँको कुना कन्दरा, यहाँको बाली, यहाँका गाई, यहाँका वस्तु, पशु पंक्षी चराचर सबै, तर पापी पेटले मान्छेलाई धेरै पर पुर्याएको छ। त्यहाँको थेम नदी, त्यहाँको सिन नदी, त्यहाँको वाङ नदी, तर मन चाहिँ काठमाडौँको बागमती नदी, चाहे त्यो जति नै फोहोर होस् अथवा अरुण नदी जति नै कलकलाउँदो होस् अथवा तमोर नै जति नै गडगडाउँदो किन नहोस्, त्यसरी नै त्यहाँका डायस्पोरिक मनस्थितिहरू पनि कहिले उत्तेजित हुन्छन्, कहिले भावुक हुन्छन्, कहिले आमाको सम्झना आउँछ, तिहार आएपछि दिदीबहिनीको सम्झना आउँछ, तिज आएपछि दिदीबहिनीको सम्झना आउँछ, माघे मेला आएपछि तरुणहरूसँग जो धाननाच गरिएको हुन्छ त्यो सम्झना आउँछ, माघी आउँछन्, अरू कुराहरू आउँछन्। त्यसलाई एक ठाउँमा व्यक्त गर्ने कायदालाई वास्तवमा डायस्पोरिक साहित्य यो भनिएको छ र साहित्यमा नयाँ विधाको रूपमा त्यो आएको पनि छ। र यो सबै मनस्थितिलाई एक ठाउँमा समेटेर विदेशमा रहेका नेपालीहरूले विदेशी तनबाट स्वदेशी मनलाई साहित्यका माध्यमबाट व्यक्त गरेको जुन प्रणाली छ त्यो साहित्यिक विधाको पछिल्लो प्रवृत्ति हो भन्ने मलाई लाग्छ। अब लामो नगरौँ, सँगसँगै कडा नगरौँ भनेको हुनाले छोटो पार्ने अनि कडा नहुने। एकचोटि सुभाष नेम्बाङले मेरै किताबको विमोचन थियो, त्यहाँ यही कुरा भन्नुभएको थियो, सुभाष नेम्बाङ अनि कडा, सुरेन्द्र केसी अनि नरम, यस्तो हुनै सक्दैन। त्यसकारण हुनै नसक्नेतिर म व्यक्त गर्न सकुला जस्तो पनि मलाई लाग्दैन। तैपनि म सभाको अनुशासनलाई मान्दै, आयोजकहरूको निर्देशनलाई पनि मान्दै आफ्नो जो भन्न चाहने भावनाहरू फेरि कहिले भनौँला, फेरि कहिले बोलौँला भन्ने अधुरो भावनालाई पनि राख्दै मौका दिनुभयो मलाई पनि, किनभने मौकामा साह्रै ठुलो तेरो मेरो छ हाम्रो देशमा, साह्रै ठुलो, धेरै ठुलो गुनासो चाहिँ मलाई त्यहाँ हुन्छ र अनेकौँ मञ्चहरूमा म ती कुराहरू व्यक्त गर्छु। त्यसैलाई साथीहरूले कडा भनिदिनु भएको छ। जहाँसम्म मैले आफूलाई चिनेको छु, म जति नरम मान्छे त मैले अरू देखेकै छैन, त्यति नरम मान्छे हुँ म। आज पनि हाम्रो समीक्षकहरूको भावना हामीले सुन्यौँ, नरम कहाँ हुन्छ र चिज सत्य कटु हुन्छ र त्यो कठोर हुन्छ र वक्ताले त्यो चिजलाई कुनै न कुनै रूपमा ल्याउनै पर्छ, त्यो नै उसको धर्म हुन्छ, त्यो नै उसको मर्म हुन्छ र नै श्रोताहरूले त्यसलाई ध्यान दिन्छन्, सुन्छन्। त्यसको लागि मानिसले कहिले कडा हुनुपर्छ, कहिले नरम हुनुपर्छ, कहिले भावुक हुनुपर्छ, रुनु पनि पर्छ। कहिलेकाहीँ मान्छेहरू रुन्छन्, कहिलेकाहीँ उत्तेजित हुन्छन्, त्यसको समष्टि वक्ताको व्यक्तित्वमा आउँछ। यति राम्रो सिर्जना गरेर त्यति टाढाबाट फेरि यहाँ आएर उहाँले जुन एउटा वातावरण आज निर्माण गर्नुभएको छ त्यसले हामीलाई एक खालको नयाँ भावना दिएको छ भन्ने पनि लाग्छ। कोरोनाले कहिले मर्ने, कहिले बाँच्ने, को बाँच्ने, को मर्ने, अब त केही पनि ठेगान हुन छोड्यो। त्यस्तो बेलामा एउटा सङ्गम उहाँले निर्माण गर्नुभयो। भविष्यमा पनि यस किसिमका सम्मान र यस किसिमका सम्भावना र यस किसिमका भावना सङ्गमहरू जुट्ने अपेक्षासहित म आफ्नो भनाइलाई विराम दिन चाहन्छु र बिदा लिन्छु।
यो आज निकै खुसीको दिन रहेछ। नेपाली साहित्यमा नेपाली साहित्यलाई यो शिखरमा पुर्याउनु हुने दिग्गज व्यक्तित्व, मूर्धन्य व्यक्तित्वको माझ यसरी म एउटा बबुरो गाउँको एउटा खोला भनौँ सहरमा आइपुगेको छ बगेर। समयलाई छोट्याउनुको निमित्त मैले प्रयास गरेको छु। त्यस भएको हुनाले मेरा केही यो कृतिको विषयमा र म कसरी साहित्यमा प्रवेश गरेँ भन्ने कुरा म थोरै भन्न चाहन्छु तपाईँहरू माझ।
आज खुसी हुँदाहुँदै पनि थोरै दुखी भएको छु। नेपाली साहित्यका अर्का मूर्धन्य व्यक्तित्व युवा आख्यानकार अमर न्यौपानेज्यू पछाडि हुनुहुन्छ। कृपया मलाई साह्रै दुःख लागेको छ, हजुर पछाडि हुनुहुन्छ, अगाडि आइदिनु होला कृपया, किनभने उहाँको कृति सेतो धरती मलाई लाग्छ 4 पटक पढेँ, यति मर्माहित भएँ। कृपया अगाडि बसिदिनु, म असाध्यै खुसी हुने थिएँ। कृपया।
म सधैँ ब्याक बेन्चर छ।
धन्यवाद। सर्वप्रथम मेरा आदरणीय बुबा आमा जसले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, त्यसै गरी मेरा स्कुलदेखिका गुरुहरू, कलेजदेखिका गुरुहरू अनि युनिभर्सिटीका गुरुहरू सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु। साथै सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक नमन टक्राउन चाहन्छु। आजको यस कार्यक्रमका सभापति महोदय, नेपाली साहित्यिक फाँटका मूर्धन्य व्यक्तित्व, आख्यान पुरुष, जसले मलाई लाग्छ 70 भन्दा बढी पुस्तक लेखिसक्नु भएको छ, एउटा शिखर व्यक्तित्व, उहाँलाई हामीले यो मञ्चमा पाउँदा मलाई असाध्यै गौरवान्वित भएको अनुभूति गरेको छु। त्यसै गरी नेपाली आख्यानमा लामो समयदेखि कलम चलाइरहनुभएका युवा आख्यानकार अमर न्यौपानेज्यूलाई नपढ्नु भएको सायद बिरलै होला। उहाँ मञ्चमा पाउँदा मलाई यति धेरै खुसी लागेको छ। कतिपय कुराहरू हुनसक्छ, हामीले यसलाई मिनिमाइज गर्नुपर्छ होला, उहाँले भन्नुभएको कुरालाई म अनुसरण गरिरहेको छु। तर पनि कस्तो लाग्छ भन्दा यो पुराना र नयाँ कुरालाई यो फ्युजन पनि हो के, यसलाई चाहिँ एकैचोटि हामीले भत्काउन नसकिँदो रहेछ। अब उहाँले भन्नुहुन्थ्यो यो खाता नलाउँ, यो ब्याज नलाउँ, यस्तो चाहिँ नगरौँ भन्नुहुन्थ्यो। अब यो अब कति पारिवारिक कुरा पनि हुँदो रहेछ, सामाजिक कुरालाई एकैचोटि भत्काउन पनि नसकिने, यसले गर्दा पनि सायद यो झन्झटिलो भयो अथवा चाहिँ कसैलाई मन पऱ्यो या परेन, यसको पनि समीक्षा गर्नुपर्छ होला, होइन? मलाई लाग्छ साहित्य पनि सधैँ एउटै बाटोमा हिँड्न चाहँदैन, यसलाई होइन विभिन्न आयाममा हामीले यसलाई डोराउनुपर्छ, यो यसको जिम्मेवारी हामीले बोक्नुपर्छ भन्ने लाग्छ। अनि मलाई अघि समीक्षकहरूले यति मिठो ढङ्गले मेरा डल्लाहरू, मेरा साहित्यका जुन डल्ला डल्लीहरू उठेका डल्लाले यति मजाले सम्झाइदिनु भयो, उहाँहरूप्रति अनुग्रहित छु, असाध्यै खुसी छु। ज्ञानु म्याडमले त भनिदिनु भयो, मैले सोचेको पनि थिएँ यो गाउँमा प्रयोग हुने यो टिपिकल शब्दहरू जुन एउटा हुन्छ त्यो चाहिँ पात्रकै जस्तो गर्ने खोजेको नै थिएँ, तर कता कता म आफै पात्र भएर बग्दाखेरि मैले त्यो भुलेछु। हेर्नुहोस्, त्यो हुँदो रहेछ लेखकमा, सायद अब हजुरहरूलाई पनि धेरै अनुभव छ। अब म थोरै थोरै समयलाई छोट्याउने क्रममा अगाडि बढ्न चाहन्छु। मैले बुझेको साहित्य भनेको मानिसको जीवनको प्राण हो। यसो भएको हुनाले यो बिना कसरी मानव जीवन चलायमान हुन सक्छ र? जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् आमा र जन्मभूमि भनेको स्वर्गभन्दा पनि प्यारो हुँदो रहेछ। सानो छँदा यिनी अनुच्छेदहरू गुरुहरूबाट सिकेको थिएँ। आज जिन्दगीले बगाउँदा बगाउँदा आफै सिक्न विवश भएँ। यही सेरोफेरोमा मेरो पहिलो सन्तान जीवन अनुभूति ग्रन्थ यात्रा जिन्दगीको 4 वर्ष अगाडि जन्म भएको थियो। जीवनका आभाहरूमा धेरै खाले लेख रचनाहरू नेपाली र अङ्ग्रेजी भाषामा पस्कँदै आए तापनि दस्तावेजको रूप भने लिन सकेको थिएन। आफ्नै अनुभव र अनुभूतिहरूसँग बग्दै गर्दा अनायासै तयार भएको जीवन अनुभूति ग्रन्थले स्वान्त सुखाय प्रदान गराएको थियो मलाई। गीतकार नगेन्द्र थापाले भने झैँ मेरो गीत कसैले सुनोस् या नसुनोस्, म माथिको आकाशले सुने पुग्छ, म मुनिको धुलोले सुने पुग्छ। यही भावनालाई आत्मसात गर्दै यात्री हुँ नेपाली साहित्यको यस विशाल सागरमा। मानिसहरू दौडिरहेका थिए, बुढा केटाकेटीहरू घरभित्र रोइरहेका थिए। गरिबीले भान्साको चुलो बलिरहेको थिएन, भान्साबाट अझै विष लखेटिएको थिएन। खानाको अभावमा कर्णालीको पुलबाट आमाले छोरालाई काखमा च्यापी एकैचोटि हाम फालेको खबर सनसनी भएको थियो। वीरे मैले पढाएको विद्यार्थी हो। सानोमा पढाइ उसको राम्रो थियो। गरिबीले डेरा जमाएको थियो घरमा। अशक्त भएका बाआमालाई बुहारी चाहियो घरमा। बिहे गरिदिए, त्यसपछि बालबच्चा भयो, त्यसपछि त झन बाँधियो ऊ, त्यसभन्दा माथि जानै सकेन ऊ। त्यसपछि अगाडि बढ्छ। टाढा टाढा उडेर गएका सपनाहरू, निथ्रुक्क शीतले भिजाएर मुर्झाएका जीवनरूपी फुलहरू, विचारमा परेका भुवाङहरू, भान्साबाट नलखेटेका विषहरू, वर्षौँदेखि धुलाम्य भएर मैलिएका बा आमाका चोलीहरू, चुइएका घरका छानाहरू, फाटेका भाइ बहिनीका जाँगे र जामाहरू, वर्षौँदेखि मैलिएका र मक्किएका बाका कछारहरू, कुपोषणले ख्याउटे भएका बालबच्चाहरू, खानाको अभावमा सुकेका आमाका दुधका कठालाहरू, सिटामोल पनि खान नपाई ज्यान गुमाएका ती गरिबहरू, देशमा रोजगार सिर्जना नभएर विदेशिएका नौजवान भाइ बहिनीहरू, भोकले बाँच्न नदिँदा कर्णालीको पुलबाट छोरासहित हाम फालेका ती लासहरू, विषादी समयका उल्झनहरू, यी सबै सबैलाई आत्मसात गर्दा टप्प आँसु झर्यो। यी सबै सबैलाई आत्मसात गर्दा टप्प आँसु झर्यो र भुइँ बज्यो। रुँदा रुँदा कलमले रातिको 2 बजायो। रुँदा रुँदा कलमले रातिको 2 बजायो। यिनै प्रसव पीडाको बीचबाट जन्मेको दोस्रो सन्तान हो यो अपहरण। मानिसको जीवनमा जीवन अपहरणमा परेको छ, मानवीयता अपहरणमा परेको छ, जीवनका सम्बन्ध र मूल्यहरू अपहरणमा परेका छन्। समाजमा उभिएका हरेक मान्छेका पीडा, मर्म, वेदना अनि हाँसो, खुसी, सफलता, असफलता आदि समग्र पक्षलाई आफैले भोगे जस्तो गरी मर्मस्पर्शी तुल्याएर पाठकलाई मुग्ध तुल्याउन कति सके या सकिन, अर्थात् म नयाँ गोरेटो बनाउन कति समर्थ भएँ या भइन भन्दा पनि जीवनलाई भिन्न रूपले जिउन खोजे झैँ आफ्ना पाइतालाका लागि आफैले बनाएको नयाँ गोरेटोको खुसीको गोरेटोले खुसीको अनुभूति मिल्दो रहेछ। मलाई यस्तै लाग्छ। यी मेरा पाइतालालाई अझ सबल बनाउन यहाँहरूको प्रेरणा हौसलादायी हुने अपेक्षा गरेको छु। आफ्नो सन्तान राम्रो होस् या नराम्रो, आफ्ना बा आमालाई त्यो सबैभन्दा सुन्दर र प्रिय लाग्दो रहेछ। मलाई पनि यस्तै लाग्छ। यो मेरो दोस्रो सन्तान अपहरण। जीवनका सङ्घर्षरूपी काँडाहरूसँग सङ्घर्ष गर्दै फुल्न खोजेको मेरो जीवनरूपी फुललाई मैले कोपिला बनाएर यसमा प्रस्तुत गरेको छु। मलाई आशा अनि विश्वास छ, यो कोपिलाले फुल्न जान्यो भने आफू जस्तै धेरै कोपिलालाई फुल्न सिकाउनेछ। जीवनका गन्तव्यमा लामा लामा गोरेटाहरू बनाउनेछन् अनि ती गोरेटाहरूमा यात्रा गर्न मलाई अनि हामीलाई पनि सिकाउनेछ। मलाई पढ्न सहृदयहरू तयार हुनुहुन्छ भने म यस मार्फत समाजलाई केही दिन सकौँ भन्ने चेतना पनि ममा पलाएको छ। त्यसैले म आजै यहाँहरू समक्ष खुल्ला हृदयले यो प्रण गर्दछु कि मेरो सिर्जना अनि मेरो जीवन समाजको लागि हो। म जन्मिएको मेरो माटो पानी मेरो शरीरमा कहीँ रगत बनेर बगेको छ त कहीँ मासु बनेर जमेको छ। म जहाँ बसे पनि मेरो जन्मभूमिले मलाई पिछा गरिरहेको छ। मेरो देश र माटोको माया मुटुभरि लुकेको छ।
यसलाई म छाती चिरेरै देखाउन असमर्थ भए तापनि आफ्नो देश र माटोलाई आफ्नो जीवन समर्पण गर्ने अभिलाषा भने मेरो मुटुभरि छ। त्यसैले मैले मलाई बेचेर आएको 20% रकम स्वास्थ्य शिक्षा क्षेत्रमा अनि सामूहिक हितका लागि समर्पण गर्नेछु। धन्यवाद।
आदरणीय सभाध्यक्षज्यू, डाक्टर सुरेन्द्र केसीज्यू, डाक्टर रामप्रसाद ज्ञवालीज्यू, लेखक माइक माथि पऱ्यो क्या, लेखक स्वयं, लेखककी जन्मदात्रीलाई प्रणाम गर्छु। त्यसै गरी समालोचकहरू आजका सबैलाई नमस्कार गर्दै भन्छु, मलाई सबभन्दा अहिले डाक्टर सुरेन्द्र केसीले नरम बोल्छु भन्नुभयो, सबैको कुरा मान्दै नरम बोल्ने भन्नुभयो, मेरो कुरा चाहिँ मान्नु भएन। साहित्यिक कडा त बोल्नुहोस् न भनेर भने मैले। अब साहित्यिक कडा सम्भवतः उहाँको उसलाई फिट भएन होला, अब पोलिटिकल बोलिरहेको मान्छे है। एनिवे, पार्टी आदि आदिका कुरा गर्नुभयो, उहाँ भयो, यहाँ पनि त खुलिराखेकै छ नि सुरेन्द्र केसीजी, पार्टी त भर्खर खुलाएको छ क्या कुनै। म अब साहित्यिकै कुरा गर्छु र एकछिन गर्छु, धेरै गर्दिनँ, किनभने धेरैजनाले यति बोलिसकेको छ। ज्ञानु अधिकारीले बोल्दा त्यही डिटो गर्यो जस्तो लाग्छ, डाक्टर रामप्रसाद दाहालजीले बोल्दा त्यही डिटो छ मलाई। त यतिका बोलेपछि त केही छैन। एउटा उर्दूमा अब यहाँ उर्दू अर्थात् यो मुस्लिमहरूको पनि कथा हुनाले उर्दू कुरा गरौँ। हाम्रो उहाँ हुनुहुन्छ रामबहादुरजी, सब कुछ खुदा से मांग लिया तुझको मांग कर, उठते नहीं हाथ मेरे इस दुआ के बाद। त यतिका बोलेर यतिका सुनिसकेपछि अब अर्को के बोल्नु, के पनि छैन बोल्ने। तैपनि शुभकामना दिन अलिअलि सकिन्छ। र त्यो के भनेदेखि उहाँले साह्रै ठुलो प्रयास गर्नुभएको छ, त्यसका लागि बधाई छ उहाँलाई, शुभकामना पनि छ। र कतिजनाले भन्नुभएको छ हरेक उपन्यास जस्तो लाग्छ। अब म उहाँलाई सजेसन गर्छु, उपन्यास त होइन यिनीहरू, होइनन् यिनीहरू, तर उपन्यास एउटा लेख्नुहोस् अब है। एउटा कथा त सबभन्दा लामो त्यो त्यही खान के खान र उसको गनेरै हेरेँ मैले, सबभन्दा लामो त्यही रहेछ क्या। अनि कुनै कुनै छन् लामा, तर जे भए पनि विषयवस्तु उहाँको विभेदलाई, समाजका विभिन्न किसिमका विभेदलाई जो आज पनि 21औँ शताब्दीमा पनि छन् भन्ने सुन्दाखेरि बुझ्दाखेरि हामीले भोग्दाखेरि पनि कहिलेकाहीँ त सहरमा अलिक कम देखिन्छन् यस्ता, गाउँघरमा अझ बढी देखिन्छन्। त्यस कारणले ती कुराहरूलाई उहाँले छर्लङ्ग स्पष्ट सरलतम ढङ्गबाट दिनुभएको छ, त्यसका लागि नै म उहाँलाई बधाई दिन्छु। र अब के भनेदेखि उहाँले विभिन्न लेख यी विभेदहरू छन्, राजनीतिक छन्, के के छन्, धेरै कुराहरू कथामा समेट्नु भएको छ। 12वटा कथामा 12 किसिमका विभेदहरू छन्। र उयो साँच्चीकै मैले ज्ञवालीजीले भनेको अपहरण भन्ने कथा चाहिँ पाइनँ। अब सबै नै अपहरण हो भनेर मानौँ भने पनि त्यो पनि मनले मान्दैन। फेरि त्यो अपहरण या त हुनै पर्थ्यो या लेखकले राम्रोसँग दिनुपर्थ्यो कि अपहरण मैले के कारणले यहाँ कथाको शीर्षक छैन तर पनि अपहरण राखेँ भनेर किन भनेर राम्रोसँग भन्न सक्नु पर्थ्यो। त्यो दुवै मैले देखिनँ है। त्यस कारणले कि त यो शीर्षक यो गरिँदै नगरी अब विश्वमै नभए प्रयोग भन्नु पर्ला कि त अब राम्रो राम्रो भन्नलाई होइन भने यस्तो अलि मिलेन, यो नमिलेकैलाई नमिलेकै भन्छु। त्यो यस्तो अपहरण हामीले व्याख्या गरौँला, प्रतीक भनौँला, के भनौँला, तर कथा त हामी 12वटा सर दुई तिनचोटि पढ्यो मैले, दुई तिन पटक छैन अपहरण। अब कथामा भित्रभित्र भए अपहरणलाई सारालाई अपहरण भनेर उपन्यास सङ्ग्रह भनेर भन्यो भने भइगयो हुन्छ, कथा अपहरण कथा सङ्ग्रह। त्यस कारणले त्यो राख्नुपर्छ। एनिवे, यो कमी कमजोरी यस्तै मात्रै छन् मसँग। अब एउटा सानो कमजोरी भनौँ कि अब के उहाँ यस्तो हुन्छ कहिलेकाहीँ भाषाले अलिकति जसरी अहिले यो भाषाहरू यो भेरिएन्ट छन्, म्युटेन्ट भनेर आउँछ, आइरहेको छ यो भाइरस उसको कोरोनाको। त्यस्तै भाषामा पनि हामी म्युटेसन देख्छौँ। त्यो यहाँ बोलिने एउटै चिज अन्त अर्को किसिमले बोलिन्छ, त्यो हुन्छ। त्यसै गरी व्यक्ति भाषा पनि भनिन्छ कि इडियोलेक्ट भनेर। त्यो व्यक्ति भाषा जस्तो ज्ञानु अधिकारीले भने जस्तै त्यसको आफ्नो संस्कार संस्कृति आदिका कुरा अनुसार त्यो व्यक्तिको भाषा हुन्छ नै। त्यो अलिकति त्यहाँ पनि हेर्नुपर्ने होला। अर्को के भनेदेखि उहाँले एउटा राम्रो काम के गर्नुभएको छ भने विभिन्न सेक्सपियरदेखि देवकोटा कैयौँ कैयौँ आधुनिक कविहरू, सायद अमर न्यौपाने पनि हुनुहुन्छ त्यसमा, त्यो कोट गर्नुभएको छ उदाहरण दिन, त्यो राम्रो ठिक छ उहाँको। त्यसले गर्दा एउटा त ठिक ठाउँमा सठिक उदाहरण भयो, दोस्रो उहाँको पठन पाठन गम्भीर छ भने लेखकको पनि गम्भीरता बुझिन्छ। एक ठाउँमा फेरि सानो हामी केटाकेटीदेखि नै थाहा पाएको दुईवटा कुरा हुन्छ, तपाईँहरू सबैलाई थाहा हुने कुरा हो। एउटा लैला मजनुको कथा थियो। लैला मजनुको कथामा अब भन्थे भन्नेले त्यो कथामा किंवदन्ती के छ भने लैला चाहिँ काली थिए रे, अनि त्यो ऊ चाहिँ मजनु जसको नाउँ क्यास थियो त्यो चाहिँ गोरो थियो अरे। अनि त यस्तो कालीसँग किन लाग्यो त्यस्तो राम्रो गोरो मान्छे? त उसले के जवाब दियो अरे भने लैलाको देख रहा हो तो कैस की नजर से देखो। त्यस्तै उहाँ यो चाहिँ अब हामीले सुने अर्को त्यही अनुसारको एउटा अर्को उखान थियो हिन्दीमा हामी सुन्थ्यौँ, उहाँले अलि अर्को खालले प्रयोग गर्नुभएको छ, हुनसक्छ त्यो म्युटेन्ट भेरिएन्ट होस्। त्यो के भनेदेखि हामीहरू सुन्थ्यौँ गधी पे दिल लग आया तो परी क्या चिज है, होइन, गधी पे दिल आया तो परी क्या चिज है। त्यो उहाँले अलिकति फरक खालले युज गर्नुभएको छ, हुनसक्छ उहाँ कहाँ पुग्दा त्यो अर्को खालले पुगेको होस्। यस्ता यस्ता छोटामोटा छन् होला, या मै छोटो मोटो गल्तीमा होला, उहाँ छोटो मोटो गल्तीमा हुनुहोला, तर गल्ती भनेर भन्न पनि मिल्दैन। कथा लामो त अब छ कुनै कुनै, त कुनै कुनै कथालाई साँच्चीकै म पनि मान्दछु, म पनि कथा लेख्छु, लेख्दाखेरि लामो नहोस् भन्नेमा सजगता रहनुपर्छ। अब आएको जति जम्मै खन्याउँ भन्नेमा सजग रहनु हुँदैन कुनै पनि लेखकमा। र मैले एउटा लेखकलाई सोधेको पनि थिएँ, उहाँले के भयो किन यस्तो जम्मै कुरा यो पनि आएको छ, त्यो पनि आएको छ, त्यो पनि आएको छ, एउटैमा एउटै उपन्यास थियो त्यो चाहिँ। अनि के गर्ने लेख्दाखेरि जम्मै ज्ञान हालिदिनु जस्तो लाग्छ भन्नु। अनि अर्को पनि त लेखे हुन्छ नि। हामी टिचरहरू छौँ यहाँ धेरै, टिचरको समय 1 घन्टा हो, हामी त्यहाँ 1 घन्टा बोल्न मजाले सक्छौँ, या हाम्रो प्र्याक्टिसै हुन्छ। तर म अलिकति कोही कोही चाहिँ सवा घन्टा 1.5 घन्टा पनि बोलिदिन्थे टिचरहरू, कोही अलिक छोटै बोलेर पनि हिँड्थे, कोही छोटै बोल्थे निरस पनि बोल्थे, तर 1.5 घन्टा पनि राम्रो बोल्ने पनि हुन्थे। म त झन् किन 1 घन्टैमा निस्किदिने, म त निस्किदिन्थेँ, किनभने भोलि बोले पनि त हुन्छ नि, याद गरेर आओ बोल, भोलि विद्यार्थीलाई पनि रमाइलो लाग्छ, आफूलाई पनि रमाइलो लाग्छ, त्यो के फाइदा त, एकदम खेर गए जस्तो हुन्छ। त्यस कारणले कथा लेख्दा होस्, उपन्यास लेख्दा होस्, कविता लेख्दा होस्, सबै एउटैमा खन्याउँ भनेर नलेखौँ। मेरो चाहिँ यो एउटा धारणा रहेको हो, सायद म गलत पनि हुनसक्छ, त्यो सबै एउटामा खन्याउँ भन्नु नै ठुलो कुरा हो कि के हो। जेसुकै होस्, यो जम्मै किन आयो भने अपहरण कारणले, अपहरणको कारणले आयो। त त्यो किताब, यो जुन कथा छ, यसमा जुन सरलता छ, जुन एउटा स्पष्ट धारणाहरू छन्, जुन विभेदलाई उहाँले बयान गर्नुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद दिन्छु। र अझ अरू अरू लेख्नुहोस् र राम्रो राम्रो अझ लेख्नुहोस्, र भोलि अरू अरू यस्ता विभेदहरू, कैयौँ विभेदहरू समाजमा जन्मिँदै जान्छन्, जन्मिएका छन्, जन्मिरहेका छन्, गाउँमा सहरमा जहाँ त्यहीँ मान्छे मान्छेको बिचमा, तिनलाई पनि अङ्कित गर्दै जानुहोस्, लेख्नुहोस् र राम्रो लेख्नुहोस् र अब फाइनलमा उपन्यास जरुर लेख्नुहोस् भन्ने शुभकामना सहित धन्यवाद।